आज चाहिँ यहाँहरूलाई उपयोगी हुने केही शब्दहरूको एउटा नयाँ भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि यहाँहरूलाई अवश्य यो काम लाग्नेछ भन्न चाहन्छु र अन्त्यमा हेरिसकेपछि सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया कमेन्टमा लेखेर दिनुहोला भन्न चाहन्छु है त। अब हाम्रो यो शरीरमा हामी केही कुराहरू लगाउँछौँ, टाउकोमा, जिउमा होइन त, या कम्मरदेखि मुनि जे कुराहरू लगाउँछौँ, त्यो कुराहरू लगाउँदा चाहिँ जापानिज भाषामा के भन्छ भन्ने कुरा चाहिँ आज यहाँहरूलाई भिडियो मार्फत सिकाउन गइरहेको छु। हेरेर आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला कस्तो लाग्छ है त। अब यहाँ टाउको माथि लगाउने कुरालाई चाहिँ के प्रयोग गरिन्छ जापानिजमा भन्दाखेरि खाबुरीमास भन्ने शब्द प्रयोग गरिन्छ। यो खाबुरीमास भन्ने शब्द गरिन्छ। जस्तै यसमा चाहिँ के के पर्यो भन्दाखेरि अब हामी टाउको माथि जे पनि लगाउँछौँ, टोपी, हेलमेटहरू होइन त। त्यस्तो बेलामा चाहिँ जस्तै तातो बेला फर इक्जाम्पलहरू त बौसी हो खाबुरीमास भनेको टोपी लगाउँछु भन्नु पर्यो भने बौसी भनेको टोपी है, जापानिज भाषामा टोपीलाई बौसी भन्छ, ओ खाबुरीमास भनेको लगाउँछु। अब हेरौँ कानमा झुन्डाउने कुराहरू, जस्तै अब हामी कानमा के के झुन्डाउँछौँ त भन्दाखेरि एउटा चस्माहरू लगाएर होइन, अथवा कसैको फोन आयो भने फोन झट्ट उठाएर फोनमा बोल्नु पर्यो भने त्यस्तो बेलामा आदि इत्यादिलाई चाहिँ प्रयोग गर्ने शब्द भनेको हामी खाकेमास भन्ने शब्द प्रयोग गर्छौँ। के गर्छौँ त भन्दा जस्तै तातोइबा मेगाने, जापानिज भाषामा चस्मालाई मेगाने भन्छ है, मेगाने हो खाकेमास भनेको चस्मा लगाउँछु। जस्तै डेनुवा हो खाकेमास भनेको फोन कलहरू गर्छु उठाउँछु भन्छ नि, त्यस्तो बेलामा प्रयोग गरिन्छ यी देनुवा, टेलिफोनलाई भन्छ हाम्रो देनुवा है, देनुवा हो खाकेमास भन्ने शब्दलाई प्रयोग गर्नुपर्छ। यसो सेल्समा हेरौँ, जस्तै अब के के लगाइन्छ त यसो सेल्समा भन्दाखेरि टाई, औँठी, घडी आदि लगायतका सामानहरू। अब जस्तो हामी टाई पनि लगाउँछौँ होइन त, हातमा घडीहरू लगाउँछौँ, यो औँठीहरू प्रयोग गराउँछौँ होइन त। त्यो यो औँठीहरू प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्छ भन्दाखेरि त्यसलाई चाहिँ हामी जहिले पनि सीमास भन्ने प्रयोग गर्नुपर्छ। एउटा सीमास भन्ने हामीले गर्छु, खेल्छु भन्ने पढेको छ, तर यो सीमास भनेको चाहिँ कुनै कुराहरू लगाउनु भन्ने शब्दमा प्रयोग गरिन्छ। जस्तै तातोइबा फर इक्जाम्पल हेरौँ, तोकेई भनेको घडी, जापानिज भाषामा घडीलाई के भन्दो रहेछ? तोकेई भनेर भन्दो रहेछ है त। तोकेई हो सीमास भनेको घडी लगाउँछु भन्ने अर्थ दिन्छ भने नेकुताई भनेको यही औँठी, सरी चिगाइमास गोमेनासाई, नेकुताई भनेको टाई। हाम्रो घाँटीमा लगाउने टाईलाई के भन्दो रहेछ? नेकुताई भनेर भन्छ। त्यसलाई चाहिँ नेकुताई हो सीमास भन्नुपर्छ, टाई लगाउँछु भन्छ। औँठीलाई चाहिँ यो विवाह भन्छ है, औँठी भन्ने शब्दलाई त्यसलाई पनि यो विवाह हो सीमास, औँठी लगाउँछु भनेर प्रयोग गर्न सक्छौँ भनेर भन्न चाहन्छु। त्यसै गरी घाँटीभन्दा मुनिको भाग र यो हाम्रो कम्मरभन्दा माथिको भागमा लगाउने कुराहरू, जस्तै हामी सर्ट लगाउँछौँ, भेस्ट लगाउँछौँ होइन त, इत्यादि जुन सामान लगाउँछौँ कुराहरू, त्यस्तो बेलामा हामीले जहिले पनि यो किमास भन्ने शब्द प्रयोग गर्नुपर्छ। एउटा किमास भनेको हामीले आउँछु भन्ने पढेछ कमलाई होइन त, तर यहाँ आएर चाहिँ यो किमास फेरि लाउँछु भन्ने शब्दमा यो जुन छ जसको चाहिँ एउटा खान्जीले छुट्याउँछ, यो खान्जीबाट छुट्याउनु पर्ने हुन्छ, किमास भन्ने शब्दमा प्रयोग गरिन्छ। जस्तै तातोइबा हेरौँ त, स्याचो किमास भनेको सर्ट लगाउँछु। हेरौँ त हामी शरीरमा वो भेस्टमा होइन त सर्टहरू लगाउनु पर्यो भने स्याचो किमास, स्याचो किते किमास होइन त लगाएर आउँछु भन्छ नि, स्याचो किमास। र अर्को भनेको टी स्याचो किमास भनेको टी सर्ट, हाम्रो भेस्टहरू लगाउँछौँ नि, त्यस्तो बेलामा पनि टी स्याचो किमास टी सर्ट लगाउँछु भन्ने बेलामा पनि यसको प्रयोग गरिन्छ भने। अब हाम्रो आयो कम्मरभन्दा मुनिका कुरा, जस्तो प्यान्ट भयो, जुत्ता भयो, मोजा भयो होइन त, चप्पल भयो आदि इत्यादि हामी लगाउँछौँ। त्यो लगाउँदा बेलामा चाहिँ हामी के प्रयोग गर्छौँ भन्दा जहिले पनि हाकीमासी, हाकीमास भन्ने शब्द प्रयोग गर्छौँ। यहाँ चाहिँ हाकीमासको प्रयोग गर्छौँ। जस्तै तातोइबा हेरौँ त के हुन्छ भन्दा कुचो हाकीमास भन्छ। कुचो हाकीमास भनेको के रहेछ त? जुत्ता लगाउनु, कुचो हाकीमासी, हाकीमास भन्छ। कुचो हाकीमास भनेको चाहिँ जुत्ता लगाउनु भन्छ है। त्यस्तै सुरिपा हाकीमास, चप्पल लगाउनुहरू हो, जे पनि प्रयोग गर्छ त्यस्तो बेलामा हाम्रो जहिले पनि मुनि लगाउने कुरालाई के भनिँदो रहेछ त? हाकीमास भनेर प्रयोग गरिँदो रहेछ भने अब लगाइ त सक्यो, हामी जुत्ताहरू लगाइसक्यो, अब कोही बेला घरभित्र पस्नु त त्यो पस्ने बेलामा चाहिँ त्यो जुत्ताहरू खोल्नु पर्यो होइन।
त्यो जुत्ता खोल्ने बेलामा चाहिँ फेरि हामीले नोगी मास भन्ने टाइपलाई चलाउनुपर्छ। फेरि हाकी मास हुँदैन नि, हाकी मास भनेको चाहिँ लगाउनु, तर लगाइसकेपछि यसलाई खोल्नु पर्यो भने चाहिँ जहिले पनि केमा प्रयोग गर्नुपर्छ? नुगी मास भन्ने शब्द प्रयोग गर्नुपर्छ, जसले कुनै कुराहरूलाई खोल्नु भन्छ, यो माथिका सबै कुराहरू खोल्नु भन्छ। तर यो सबै कुरा खोल्नु नुगी मास प्रयोग गरे पनि यहाँनिर एउटा कुरामा चाहिँ नुगी मास प्रयोग गर्न मिल्दैन। त्यो चाहिँ के हो त भन्दाखेरि लगाउनुको मेगाने हो नुगी मास, चस्मा खोल्नु हुँदैन, मेगाने हो तोरी मास। यहाँ हेर्ने मेगाने हो तोरी मास भनेको चाहिँ चस्मा खोल्नु प्रयोग गर्दाखेरि चाहिँ के प्रयोग गरिन्छ त? नुगी मास प्रयोग नगरिकन तोरी मास प्रयोग गरिन्छ भनेर भन्न चाहन्छु। आजको यो विशेष भिडियो यो चाहिँ धेरै जस्तो लिसनिङमा पनि यो प्रश्न क्वेसनहरू धेरै सुन्ने गरिन्छ है, धेरैजनाले बिगार्ने पनि गरेको पाइन्छ। यो लिसनिङमा अत्याधिक धेरै सोधिने प्रश्नहरू पनि हो। यसलाई राम्रोसँग पढ्नुहोस्, राम्रोसँग लेख्नुहोस्, काम कुरा चाहिँ, र यसलाई राम्रोसँग पढ्नुहोस्, अवश्य पनि तपाईँहरूलाई काम लाग्छ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।